हेलो, नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट आज म उहाँको फेसमा हाम्रो रिङ्कलको जुन फेस प्याक छ त्यसलाई एप्लाई गरिरहेको छु। उहाँको जुन यो एरियामा र फेसहरूमा पनि रिङ्कलको जुन समस्या छ यसको लागि हामी हाम्रो प्याकलाई युज गरिरहेछौँ। र हाम्रो प्याक जुन छ हामीले रिङ्कलको लागि स्पेसल बनाएका छौँ, रिङ्कल फेस प्याक भनेर, जुन म हजुरलाई देखाउन गइरहेको छु। र यो चाहिँ हामीले चाहिँ धेरै चिजहरूको सम्मिश्रणबाट बनाएका छौँ, यहाँलाई थाहै छ होइन। यसको लागि हामीले नर्मल्ली 21वटा चिजभन्दा माथि मिक्स गरेका छौँ। यो हाम्रो रिङ्कलको फेस प्याक जुन रेडी भएको छ, अस्ति मैले हजुरलाई देखाएको पनि थिएँ र यो मैले हजुरलाई प्रयोग गरेर देखाउँछु भनेर पनि भनेको थिएँ। यसमा हामीले लगभग मिसाएका छौँ ओखर, बदाम, ओट्स, मिल्क पाउडर अनि त्यस्तै गरेर हाम्रो अरू नर्मली चिजहरू रहेको छन्, चामल, तेल, मुल्तानी माटो, बेसारी, सम्पूर्ण चिजहरू सिम्पल भइहाले, जेठी मधु, चन्दन होइन। र विशेष गरेर हामीले हिबिकस, ओखर, बदाम, ओट्स, तिल, आलस लगायतका चिजहरूबाट चाहिँ यसलाई निर्माण गरेका छौँ। सो यो फेस प्याक जुन छ हामी यो युज गर्दैछौँ, रिङ्कल फेस प्याक। यो विशेष गरेर हजुरले चाहिँ लगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ केसँग भन्दाखेरि यसलाई चाहिँ नर्मली हजुरले दही, मह भयो, त्यस्तै गरेर हजुरले अन्डाको सेतो भाग महसँग लगाउनु पर्ने हुन्छ। सो आउनुहोस् हामी उहाँको फेसमा यसलाई एप्लाई गर्दैछौँ र आफ्टर एप्लाईको रिजल्ट पनि म देखाउनेछु। साथमा आज कसरी हजुरले स्किनलाई मसाज गर्न सक्नुहुन्छ रिङ्कलको लागि म हजुरलाई गरेर पनि देखाउँदैछु। हामी यो फेस प्याक चाहिँ उहाँको फेसमा एप्लाई गर्दैछौँ, जसको लागि मैले लिएको छु यो फेस प्याक लिँदैछु र दहीसँग यसलाई मिश्रण गर्दैछु म। यो हामीले फेस प्याक जुन लिएका छौँ यो एकदमै ड्राई स्किन छ तपाईँको भने एकचोटिमै यसले ठिक गर्छ। तपाईँको स्किन पटपट फुट्ने समस्या छ, स्किन एकदमै धेरै सुक्खा छ, जे लगाउँदाखेरि पनि ठिक हुँदैन, भइरहेको छैन होइन। यहाँ मैले दही लिएको छु, हजुरले अन्डाको सेतो भाग लिँदा पनि हुन्छ। र म यहाँ हाम्रो फेस प्याकलाई राख्दैछु। हजुरको स्किन एकदमै ड्राई छ, केही लाउँदा पनि निको भएको छैन, फुट्ने समस्या हुन्छ यो जाडो महिनाभरि होइन, एकदमै सेन्सिटिभ हुन्छ, सेतो सेतो फुस्रो फुस्रो हुन्छ, तपाईँको स्किन चिलाउने समस्याहरू हुन्छ, सबै थोकको लागि यो पर्फेक्ट रहेको छ। यो हामीले दहीमा यसलाई मिक्स गरेका छौँ। त्यसपछि हामी एउटा इन्ग्रिडियन्ट्सका रूपमा यो हामीसँग नेचुरल हनी रहेको छ, यसलाई पनि यसमा मिक्स गरिदिन्छौँ र हामी यो फेस प्याक चाहिँ उहाँको फेसमा एप्लाई गर्छौँ। फर्स्ट हामी अनुहार सफा पानीले धुनुहोला होइन, र अनुहार सफा पानीले धोइसकेपछि प्याक चाहिँ एप्लाई गर्नुहोला र यसलाई राम्रोसँग चलाइदिएका छौँ। र यसलाई फर्स्ट हामी स्किन थोरै क्लिन्जिङ गर्छौँ। स्किन क्लिन्जिङ गर्दा आफूले पनि हात तलतिरबाट यसरी माथितिर ल्याउनुहोस्। उहाँलाई मैले एकदम सिधा सुताएको छु, सो मलाई अलिकति अनकम्फर्टेबल भइरहेको छ यहाँ सोफामा बसेकोले हामीले, र मेरो घरमै भइरहेछ, त्यसैले प्रोफेसनल चाहिँ नखोज्नु होला। म तल पार्लरमा छैन, यहाँ माथि घरमाथि नै छु, सिटिङ रुममा हामीले गरिरहेछौँ यत्तिकै। र यसरी स्किनलाई फर्स्ट यही प्याकले सफा गरिदिनुहोस्। 2 मिनट जति यसरी सफा गरिसकेपछि यसलाई हामी सफा पानीले वास गर्छौँ। यसरी नै हजुरले 2 मिनट जति मसाज गरिदिनुहोस्। रिङ्कल छ भने यसरी मसाज गर्न म हजुरलाई लास्टमा सिकाउनेछु। फर्स्ट हामी 2 मिनट यसरी नै मसाज गरेर यसलाई सफा पानीले वास गरिदिन्छौँ। ओके, हामीले उहाँको फेसलाई सफा पानीले वास गरेका छौँ, जस्ट क्लिन्जिङ गरेका छौँ। 2 मिनटको मात्रै मसाज छ यो। अब पनि हामी फेस प्याक लगाउँदैछौँ उहाँको स्किनमा र यो फेस प्याक लगाउँदा चाउरीपन भएको स्किनले यसरी लाउनु पर्ने हुन्छ। यो एरियामा उहाँको एकदमै रिङ्कल थियो, अघि मैले हजुरलाई देखाइ पनि रहेको थिएँ होइन। सो यसरी हामी लगाउनेछौँ बाक्लो गरेर। रिङ्कलको लागि फेस प्याक लगाउँदा यसरी हामी बाक्लो गरेर लगाउनेछौँ। तलदेखि माथितिर लगाउनुहोस् र यसरी रिङ्कल एरियामा चाहिँ झन् बाक्लो गरेर हजुरले लगाउनु पर्ने हुन्छ। मैले हजुरलाई त्यसरी भनेन, तपाईँको स्किन ड्राई छ भने त यसले एकैचोटिमा काम गर्छ। रिङ्कलहरू छ भने पनि यसले एक सेटले हजुरलाई धेरै हदसम्म ठिक गर्छ हजुरको अनुहारको चाउरीपनलाई। गरी पनि रहेछ। हाम्रो कोही कस्टमरहरूले हेर्दै हुनुहुन्छ भने यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ। यसरी यहाँले बाक्लो गरेर लगाइदिनुहोस्। लाउँदाखेरि यसरी लाउनु होला। र यसलाई हामी आफ्टर 30 मिनट्स मात्रै वास गर्नेछौँ। 30 मिनटसम्म हजुरले स्किनमा घाँटीतिर पनि लाउन सक्नुहुन्छ। यसरी राखिदिनुहोस् र 30 मिनटपछि उहाँको स्किनको रिजल्ट म हजुरलाई सो गर्नेछु। त्योभन्दा अगाडि आउनुहोस्, म हजुरलाई यो प्याकको बारेमा थोरै इन्फर्मेसन दिएर हाम्रो स्टोर भिजिट गराउँदैछु। Okay, welcome to my store. हामीले नयाँ औषधिहरू सबै बनाइसकेका छौँ र दिदीलाई जुन हामीले प्याक लगाइरहेका छौँ त्यसको बारेमा म स्पेसल जानकारी दिँदैछु। हामीसँग अहिले स्पेसल चाहिँ डे प्याक, नाइट प्याक के के रहेको छ म हजुरलाई जानकारी दिन्छु। सिरियल्ली यहाँ मैले जानकारी दिएँ। यो साइडमा हामीसँग ओइली स्किनको लागि डे फेस प्याक रहेको छ र यहाँ तल हामीसँग ग्यास्ट्रिकको औषधि रहेको छ र यो एरियाको सबै हामीसँग नाइट फेस प्याक रहेको छ। यो चाहिँ ओइली ड्राई बोथ स्किनको लागि हुन्छ, साथमा हेयर ओइल रहेको छ। यहाँ चाहिँ हाम्रो स्किन व्हाइटनिङ फेस प्याक रहेको छ, स्किनको व्हाइटको लागि माथि केसर रहेको छ, यहाँ हेयर ओइलहरू रहेको छ र चाहिँ ब्ल्याक हेड्स व्हाइट हेड्सहरूको लागि, सनट्यानहरूको लागि हामीसँग यहाँ फेस प्याक रहेको छ। र स्किन टाइप अनुसार हामी बिहानको फेस प्याक भिन्दै, बेलुकाको फेस प्याक चाहिँ नाइट प्याक नै दिने गर्छौँ। र नेचर्सको सन्स यो चाहिँ मोइस्चराइजिङ क्रिम रहेको छ, यो ओइली स्किनको लागि रहेको छ। माथि निमहरू यहाँले हेर्न सक्नुहुन्छ, साथमा चन्दनहरू, जेठी मधुहरू रहेको छ। हामीसँग निहारको कोकोनट ओइल र हनी, साथमा सादोको सनस्क्रिनहरू रहेको छ। हनीहरू चाहियो भने पनि हामी दिन्छौँ। मुल्तानी माटो, हेयर ओइल नै रहेको छ यहाँ पनि। र यस्तै यस्तै सामग्रीहरू रहेको छ। जेल हामीसँग एकदमै सर्टेज छ, सिद्धिरहेछ अहिले। र चाहिँ समग्रमा यो हाम्रो फेस प्याक रहेको छ। र यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो यिनीहरू हाम्रो रिङ्कलको लागि फेस प्याक रहेको छ। रिङ्कलको लागि हामीले 21वटा जडीबुटीबाट बनाएका छौँ, जसमा मैले हजुरलाई भने ओखर, बदाम, तिल, हैन, हजुरले हेर्नुभएको थियो, हेबिकस, मिल्क पाउडर, त्यस्तै गरेर चाहिँ हामीले यसमा मिक्स गरेको चिजहरू नर्मली अरू डे प्याक नाइट प्याकमा जे युज गर्छौँ त्यही रहेको छ। साथमा निम, पुदिना, ग्रिन टी, यी सबै कुराहरू रिङ्कलको लागि एकदम धेरै राम्रो हुन्छ। र स्किनलाई हामीले मसाज को लागि भिन्दै नाइट क्रिम दिने गरेका छौँ। 3000को सेट हुन्छ। 3000को सेटमा हामीले दुईवटा face pack, day face pack, दुईवटा face pack, night face pack अनि साथमा एउटा नाइट क्रिम ओइली स्किनको लागि भिन्दै, ड्राई स्किनको लागि भिन्दै चाहिँ प्रोभाइड गर्दै आइरहेका छौँ। र हजुरलाई हामीले दिएका भिडियोहरू कस्तो लाग्छ, हजुरले प्रयोग गर्दाखेरि यसको रिजल्ट कस्तो लाग्छ, हाम्रो सामानहरूको रिजल्ट कस्तो छ, यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, अब हामीले दिदीलाई फेस प्याक लगाएको पनि नर्मली 30 मिनट्स भइसकेको छ। उहाँलाई हामीले वास गरेर हजुरलाई म सो गर्नेछु। ओके, आफ्टर 30 मिनट्स हामीले उहाँको स्किनलाई सफा गरेका छौँ। हेर्न सक्नुहुन्छ यसले एकैचोटिमा रिङ्कलको लागि कसरी काम गर्छ। अहिलेको भन्दा नर्मली 50% चाहिँ कम भइसकेको छ। तर रिङ्कल एकैचोटि जाँदैन। अहिले तपाईँलाई गए जस्तो देखिन्छ, फेरि भोलिपल्ट पर्सिपल्ट घाममा हिँड्नुभयो भने तपाईँलाई त्यही हुन्छ। रिङ्कल आउने सामान्य समस्याहरू भनेको एकदमै धेरै ड्राई स्किन भयो र तपाईँ धेरै घाममा हिँड्नुभयो, स्किनलाई राम्रो मोइस्चराइजिङहरू प्रयोग गर्नु भएन, सनस्क्रिन राम्रो भएन भने तपाईँलाई रिङ्कलको समस्याहरू आउँछ। पानीको कमले पनि अनुहार चाउरी पर्ने समस्या हुन्छ भने कतिको वंशाणुगत गुण पनि हुन्छ। सानै उमेरमा धेरै कस्मेटिक सामानहरू, फाउन्डेसनहरू र एकदमै केमिकलयुक्त क्रिमहरूको प्रयोगबाट पनि अनुहार चाउरिने र फुस्रो हुने समस्या म्याक्सिमम रहने गर्छ। र धेरै तपाईँको ओइली स्किन छ र डाक्टरबाट तपाईँले ओइल कन्ट्रोल गर्ने एक्ने सम्बन्धी पिम्पल्सहरूको औषधि खानुभएको छ, लाउनु भएको छ भने पनि रिङ्कलको समस्या हुने गर्छ। सो यसरी हजुरले यो फेस प्याक लगाइसकेपछि अब हजुरले मसाज गर्नुपर्ने हुन्छ। तपाईँको एकदमै ड्राई स्किनको लागि हामीले क्रिमै बनाएर पठाइदिएका हुन्छौँ। तपाईँसँग क्रिम छैन भने हजुरले बदामको तेलले लगाएर, बदामको तेल धेरैले सोध्नुहुन्छ, आज मैले देखाइदिएँ हजुरलाई। यो डाबरको अथवा रोगनको यस्तो टाइपको बदामको तेल युज गर्नुपर्ने हुन्छ। यहाँहरू कतिले चाहिँ त्यो कपालमा लाउने बजाजको तेल बदाम ओइल भनेर युज गरिरहनु भएको हुन्छ, त्यो चाहिँ एकदमै ब्याड हो हजुरको लागि, त्यो युज गर्न मिल्दैन। सो बदामको तेलले मसाज गर्ने हो कसरी? तपाईँलाई त मैले क्रिम पठाइदिएको हुन्छु, हजुरले त्यही क्रिमले मसाज गर्ने हो हैन, र छैन भने चाहिँ हजुरले यसरी बदामको तेलले मसाज गर्ने हो। र मसाज गर्ने तरिका म हजुरलाई बताउँदैछु। पहिला म होल फेसमा यो तेल एप्लाई गर्दैछु र मसाजको लागि म हजुरलाई यो टेक्निक दिँदैछु। तपाईँले आफ्नै हातले यसरी, हात पनि तपाईँको नरम हुनु आवश्यक छ, यसरी 5 देखि 10 पटकसम्म नेकको यो भागमा मसाज गर्नुहोस् है। तपाईँलाई म डेमो मात्रै दिँदैछु। त्यस्तै गरेर यसमा तपाईँले यसरी जति सक्नुहुन्छ स्किनलाई आफ्नै हातले माथितर्फ ल्याउनुहोस् यसरी। र मैले तपाईँलाई सिकाएको फेसियल एक्सर्साइजहरू हजुरलाई थाहै होला हैन। नाकको एरियामा खासै हुँदैन, तपाईँले पर्दैन हैन। यो एरियामा तपाईँले यसरी आफ्नै हातले यसरी, र मेन भनेको आँखामा हुने भएकोले 100 चोटि यसरी दाबेर 100 चोटि यता र 100 चोटि अर्को भागमा हजुरले मसाज गर्नुहोला। र यो प्याकमा हजुरले केरा मिसाएर लाउनु भयो भने अझ राम्रो रिजल्ट यसले दिन्छ। यो आँखामा यसरी तपाईँलाई मैले सजिलो तरिकाहरू सिकाइरहेको छु। निधारमा यसरी औषधि बनाएर मैले जहिले पनि मेरो नेलहरू स्किप गरिदिनुहोस् भनिरहेको हुन्छु। जतिखेर मैले कस्टमरहरूलाई औषधिहरू दिनुपर्ने हुन्छ, धुलो प्याकहरू पसि नै हाल्छ नङमा, अनि औषधिले त्यस्तो साइडमा कालो कालो बनाइदिन्छ मेरो। ओके, र यसरी हजुरले फेसलाई मसाज गर्नुपर्ने हुन्छ, जति सक्नुहुन्छ तलदेखि माथितिर मसाज गर्नुपर्ने हुन्छ। सो कस्तो लाग्यो यहाँलाई भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आज हामीले उहाँको फेसमा यसलाई एप्लाई गरेका छौँ, हजुरले रिजल्ट हेर्न सक्नुहुन्छ। एकैपटकको प्रयोगमा उहाँको स्किनमा आएको ग्लोइङ र स्किनमा आएको परिवर्तन यहाँले महसुस गर्न सक्नुहुनेछ। सो thanks for watching. यहाँहरूलाई औषधि चाहिएमा हामीले कन्ट्याक्ट नम्बर छोडेका हुन्छौँ, हामीलाई कल गर्न सक्नुहुन्छ र आफैले पनि घरमा बनाएर लगाउन र एप्लाई गर्न सक्नुहुन्छ। पुरा भिडियोको जानकारी मैले हिजोको भिडियोमा यहाँलाई दिएकै छु र बाँकी यहाँले मलाई क्वेसन्स गर्न सक्नुहुन्छ केही लाग्यो भने। Thanks for watching. तर यसले ड्राई स्किनलाई एक हप्तामा टोटली निको बनाउँछ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। रिङ्कललाई पनि यसले पूर्णतया कम गर्छ। तपाईँले सर्जरीतिर यता कस्मेटिकतिर जानुभयो भने यहाँको स्किन झन् ड्राईमाथि ड्राई र झन् धेरै प्रब्लम आउनेछ। सो नेचुरल्ली रहनुहोस्, नेचुरल खानुहोस्, नेचुरल हाँस्नुहोस्। Thanks for watching, love you all. Video मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, छेउमा रहेको घन्टीको चिन्ह दबाउनु होला, जसले गर्दा मैले पस्किएको भिडियोहरू यहाँलाई नोटिफिकेसन बनेर चाँडै हेर्न पाउनुहुनेछ, थाहा पाउनुहुनेछ। Love you all, take care.